कसरी प्राप्त हुन्छ? सुन्नुहोस् महाराज, वेद व्यासले आफ्ना शिष्यहरूलाई पढाउनुहुन्थ्यो। पढाउँदाखेरि भन्नुहुन्थ्यो, हे मेरा शिष्यहरू, तिमीहरूले जहिले पनि भगवानको नाम स्मरण गरिरहनु। घाँस काट्दा होस्, दाउरा खोज्दा होस्, गोबर सोर्दा होस्, जस्तो सुकै समयमा पनि भगवानको नाम स्मरण गरिरहनु है भनेर भन्नुहुन्थ्यो। एक दिनको कुरा हो, वेद व्यासका शिष्यहरू जङ्गलमा दाउरा खोज्न गएका रहेछन्। अनि दाउराको बिटो बाँध्दै बाँध्दै ती शिष्यहरू भन्दछन्, नटवर बपो कर्णयो कर्णिकारं बेउराद वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणो प्राविशद गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणो प्राविशद गीतकीर्ति। पीताम्बर धारण गर्नुभएका, वैजयन्ती माला लगाउनु भएको, प्वाख, मयूरको प्वाख, त्यो पंखा भन्ने शब्द कसरी प्रयोग भएको भन्नु होला भनेदेखि मयूरको प्वाखले भगवानको चाहिँ भगवानलाई हाँक्यो भने, भगवानलाई हाँकिदियो भने, मयूरको प्वाख हल्लाइदियो भनेदेखि के हुन्छ भने भगवानलाई आनन्द प्राप्त हुन्छ, शीतल प्राप्त हुन्छ। त्यही भएर त्यो प्वाखबाट पंख, मयूर पंखबाट प्वाखबाट पंख बनाएको हुनाले हामीले शीतलको लागि अन्य घुमाउने ती अहिलेका यन्त्रहरूलाई पनि हामीले पंखा भनेर नाम दियौँ। त्यसरी चाहिँ वेदव्यासका शिष्यहरूले त्यो दाउराको बिटो बाँध्दै बाँध्दै त्यति मिठो श्लोक पढेको वैराग्य प्राप्त गरेर निस्किनुभएका सुखदेव गुरुले सुन्नुभएछ। अनि सुखदेव गुरुले विचार गर्नुभयो, आहा कति मिठो श्लोक, गएर सोध्नु पो पर्ला भनेर उठ्न लाग्नु भएको थियो। फेरि सम्झिनुभयो, हो यसरी मैले यो मेरो ध्यानलाई भङ्ग गर्नु हुँदैन भनेर सम्झिनुभयो। सम्झिसकिसकेपछि अनि फेरि ध्यानमा बस्नुभयो। फेरि अर्का शिष्यले भन्न लागे, अहो बकियं स्तनकालकोटं जिघां शयापा यदप्य साध्वी लेभे गतिं दात्र यो चातोन्यो कम्ब दयालु शरणं व्रजेम, कम्ब दयालु शरणं व्रजेम। आदरणीय श्रोताहरू, यसलाई मैले नेपालीमा पनि बनाएको छु, सुनिबक्से ल। आएकी प्रभुलाई मार्न विषले त्यो पोतना तै पनि पाई आदर नाथबाट जननी जस्तै पनि मानिनी, त्यस्तीलाई पनि दिने शुभ गति त्रैलोक्यका ईश्वर गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर। अर्का शिष्यले फेरि यसरी चाहिँ मिठोसँग अहो वकीयं स्तनकालकूटं जिगांसयापा यदप्य साध्वी बेबे गतिं धात्रयुतं युचितं तत्तुण्यं कं वा दयालो शरणं व्रजेम भनेको सुनेर आहा, त्यस्ता किसिमकै मार्नको निमित्तमा आएकी पुतनालाई समेत भगवान आफ्नो परमात्माले नाथ बनेर त्यसरी आमाको पदवी प्राप्त गर्नुभयो भनेदेखि भगवान कति दयालु हुनुहुन्छ है भनेर जानुभयो। र शुकदेव गुरुले सोध्न लाग्नुभयो, ए सखाहरू, मित्रहरू, कहाँबाट जानेको यस्तो मिठा मिठा श्लोकहरू भनेर भन्दाखेरि हामीलाई वेद व्यासले पढाउनु भएको हो भनेर भनिदिए। ओहो, वेद व्यासले? वेद व्यास त मेरो पिताजी हुनुहुन्छ भनेर तिनै शिष्यहरूसँग शुकदेव गुरु पनि पछ्याएर जानुभयो। अनि त्यही समयमा शुकदेव गुरुले भगवानको भक्ति प्राप्त गरेर, भगवान्की भक्ति प्राप्त गरेर यसरी श्रीमद् भागवत महापुराण श्रवण गर्नुभएको हो र पछि परीक्षित महाराजको उपरमा सुनाउनु भएको हो। त्यसैले शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा शुकदेव जो सुतजी भन्नुहुन्छ, हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, त्यसरी शुकदेव गुरुले भागवत पढ्नु भएको थियो भनेर बताउनु भएको थियो। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको,
जय। जय।